रिले अनसन बस्नुभएका हाम्रा युवक भाइहरू, उपस्थित महिला तथा सन्दर्भवृन्द, हुन त भाइहरूले जुन दिनदेखि अनसन बस्नुभयो त्यो दिनदेखि नै हामीलाई लागेको थियो यो कानु बहिरो र अन्धो सरकारले हाम्रा कुरा सुन्दैन, त्यस कारणले आजसम्म सुनेन। म साथीहरूलाई के अनुरोध गर्छु भने हाम्रो अब कार्यक्रम 15 गतेदेखि भीषण रूपबाट सुरु हुन्छ। यो तपाईँहरूले जुन उद्देश्यले रिले अनसन बस्नु भएको छ त्यो हाम्रो आन्दोलनको एउटा भाग हो। त्यस कारणले अब हामी सबै सगोलमा एक भएर आन्दोलनमा सरिक हुनुपर्छ। त्यस कारणले र अर्को एउटा कुरा, यहाँ जात्रा पनि लाग्दैछ। हामी संस्कृति परम्परा धर्म मान्ने हुनाले त्यसलाई पनि डिस्टर्ब नहुने गरेर ल आन्दोलनमा सरिक हुनको निम्ति सम्पूर्ण भाइहरूलाई अनसन आज तोड्न अनुरोध गर्दछु र यो अनसन चाहिँ हाम्रो आन्दोलनको एउटा पार्टको रूपमा रहनेछ। यति भन्दै तपाईहरूलाई अनसन तोड्न हार्दिक अनुरोध गर्दछु।
चैत 15 गतेको जुन घटना छ हैन, त्यसमा आस्थाका बन्दीहरू जुन अहिले हिरासतमा हुनुहुन्छ उहाँको रिहाईको लागि हामीले आज 13 दिनसम्म अनवरत अनसन बस्यौँ, रिले अनसन। तर सरकारबाट यो माग सुनवाई भएन र त्यस्तै गरी हाम्रो यो जुन जनआन्दोलन, संयुक्त जनआन्दोलन समितिले चाहिँ अब 15 गतेदेखि जुन आन्दोलनको घोषणा गरेको छ र उहाँहरू अब चाँडै छुट्दै हुनुहुन्छ हैन, त्यो कारणले गर्दाखेरि अब आजबाट चाहिँ विधिवत रूपमा यो रिले अनसन चाहिँ यो जुन हामी ललित मण्डपमा बसेका थियौँ त्यो चाहिँ आजबाट हामी विसर्जन गर्दैछौँ।
आस्थाका बन्दीहरू रिहाई गर।
जनता जागृत गरेर जनताको घर घर पुगेर आस्थाका बन्दी लगायत जनतामा भएका व्यतिथि विसङ्गति विकृतिलाई उजागर गर्दै जनतामा जान्छौँ र आगामी 15 गतेदेखि हुने आन्दोलनलाई हामी तन मन धनले सहयोग गर्छौँ र सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै फेरि एकचोटि भन्न चाहन्छौँ, राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद, आस्थाका बन्दीहरू रिहा गर, आस्थाका बन्दीहरू रिहा गर। धन्यवाद साथीहरू।